मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मन हरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 139।
ए जीवन, के टुलाएर आउने? खाना दाल मोट
खोला हेर न, खोला कसरी बौलाएछ। तँलाई सम्झना छ?
भन्न।
सानो बेला हामी खुब पौडी खेल्न आउँथ्यौँ नि।
सानो बेला मात्रै हो र, ठुलो भएर नै आउँथ्यो नि। साँच्ची एउटा कुरा याद आयो कि तँ त ठुलो हुन्जेल पनि नाङ्गै नआउँथिस् नि है।
के भन, त्यही भएर त केटीहरू तर्सेर भाग्थे नि।
तैँले केटी त खुब तर्साउँथिस् है।
मजा आउँथ्यो नि तिनीहरू दौडेको हेर्न, तर दौडेको दौडे गए, अन्तै गाउँ बिहे गरेर गए भनेको।
के भन्छ, हामीले नि अन्तकै त ल्यायौँ नि।
तेरो त त्यही बगरपुर बजारकी केटीसँग लभ परेको थियो होइन? खुब चिठी ओहोर दोहोर गर्यौ तिमीहरूले।
ख्याल ख्यालको लप।
साँच्चीकैको लभ त रश्मि भाउजूलाई गर्नु रहेछ। अनि
तर यो साँच्चीकै मायाले दुखाउँदो रहेछ यार जीवन। हुन त तँ अब गाडी कुदाउने गरेको मान्छे, ठाउँ ठाउँमा माया लाग्छन् भन्छन्।
तेरो कसम, मैले अहिलेसम्म त्यस्तो केही पनि गरेको छैन। मलाई त मेरै रूपाको माया लाग्छ यार।
तेरो रूपाले अरूलाई केयर गर्न थालेपछि बल्ल थाहा हुन्छ तँलाई मायाले दुख्ने कुरा।
तैँले रश्मि भाउजू र प्रमोदको कुरा गर्न खोज्या हो कि क्या हो?
के भन्नु यार, आफ्नै बुढीको कुरा काटे जस्तो हुन्छ। त्यो प्रमोदले गर्दा सब कुरा बिग्रियो यार।
यो सबै तैँले विदेश लामो समयसम्म बसेर हो। बिहे गरेपछि यसरी टाढिनु हुन्न के?
चोखो माया त जति टाढा भयो उति नै गाढा हुनुपर्ने होइन र जीवन।
खै मलाई त माया जोगाउन नजिकै बस्नुपर्छ जस्तो लाग्छ। हेर अशोक, अब रश्मि भाउजू मान्छे अलि इनोसेन्ट नै हो यार। तैँले प्रमोदकै कारण चाहिँ नचाहिने नसोच है। अस्ति नै झगडा पनि गरिस् रे।
गरेँ नि साला, कुटिदिएँ मैले त्यो साले प्रमोदलाई।
प्रमोदलाई मात्रै होइन क्या, तैँले त रश्मि भाउजूलाई पनि कुटिस् त।
केही भन्दा मुखमुखै लाग्छ यार, अनि नकुटेर के गरौँ म?
साँच्ची अशोक, मलाई यो स्वास्नी कुट्ने मान्छे चाहिँ निको लाग्दैन है। नबुझेर मैले पनि पहिले हात छोडेको छु, तर अब चाहिँ कहिले यस्तो नहोस् भन्ने चाहन्छु म त।
के गर्ने यार जीवन, सोच्दिनँ भन्यो खालि त्यही कुरा आउँछ अनि रिसले तातेर आउँछ यार।
ल ल ल, आवेगमा नआन यार, आवेगमा नआन।
त आफै भन्न, त्यो जग्गाको लागि मैले विदेशमा कति पैसा पगाएको छु भन् त।
त्यो त मलाई थाहा छ,
बेकारमा उसको नाममा गर्दैछु यार।
फिर्ता होला नि। यति साह्रो टेन्सन लिएर के फाइदा भन् त?
टेन्सन त मलाई कति छ कति भनेर नै साध्य छैन यार।
अनि टेन्सन लिएर ठिक हुन्छ त? तँ पनि यार।
के गर्ने त यार, तँ पो फार्म चलाएर बसेको छस् र टेन्सन छैन मलाई त।
अब मेरो पनि त्यो प्रमोदसँग खासै जम्दैन यार। साला मध्यनगरमा गाडी एक्सिडेन्टको केस नपर्या भए म उतै गाडी चलाएर बस्थेँ बरु।
खासमा मैले त्यो जग्गाको कागजात हात पार्न पाएँ म पनि केही त सुरु गर्थेँ कि। विदेश बसेको केही आइडिया त मसँग पनि छ नि यार।
त्यो त राम्रो हो नि त, सुरु गर्न त के?
सुरु गर्ने मात्रै भनेर भयो, जग्गा कहाँ अड्या छ नि थाहा छैन। न त्यो रश्मिले भन्छ न त्यो प्रमोदीले नै भन्छ।
कोसँग लिएको रहेछ तिनीहरूले ऋण?
यो त मलाई भन्दा तँलाई नै थाहा होला यार।
कस्तो कुरा गर्छस् त पनि, मलाई कसरी थाहा हुन्छ भन् त?
तर जीवन,
के हो के भन्न?
तँ त प्रमोदसँग मिलेर काम गरिरहेछस् यार, यसो बुझ्न त्यो जग्गाको कागजात कोसँग रहेछ भनेर।
मैले बुझ्नु, अस्ति त्यो कुखुरा मरेको केसमा कत्रो झगडा भएको, बल्ल बल्ल साम्य हुँदैछ, फेरि अर्को तमासा गर्नु छैन यार मलाई। बरु रश्मि भाउजूसँग बुझ्न।
हुने भए तँलाई गर्थेँ मुला। ल न यार, तैँले यति गरिदिस् भने मेरो व्यवसायमा तँलाई म बिना सेयर पार्टनर बनाउँछु। बिजनेस पनि गजब चल्छ यार।
कहाँ यार, बडो अप्ठ्यारोमा पारिस् त नि मलाई।
साथीको लागि यति पनि गर्दैनस् त?
भन कति गहिरो खाल्टो खनिरह भने थाक्रै गाड्न त हो।
दरैसँग गाड्न पर्यो नि आमा। काँक्रा चिचिला लाग्न पाउँदैनन्, छोरीहरू थाङ्ग्रो चढ्न थालिहाल्छन्।
तेरो छोरीहरूको के कुरा गरी साध्य? छोरा भए पो आफ्नो सम्पत्तिको माया हुन्थ्यो।
अब त छोरा नि होला कि?
होला होइन, हुन्छ नै। हिजो ज्योतिषीले छोरा नै हुन्छ भनेर ठोक्का दिएर गएका छन्।
खै आमा, पहिले नि त्यस्तै भन्थे क्यारे, आश मात्रै हुने हो कि?
पहिले त त्यही रामप्यारीले रीति नपुर्याएर नभएको हो नि।
सास छ भन्जेल आश छोड्नुहुन्न बाबु। मैले त भनेको थिएँ नि, भाग्यमा छोरा नै लेख्या छ तेरो।
तर खै आमा, रामप्यारी अझै रिसाइरहेछ।
त्यो रिसाएर के हुन्छ त? जे होस् बाबु, तैँले मेरो मान राखेर थाहै गरिनस्, म खुसी छु।
तपाईँ मात्र होइन, म पनि त खुसी छु नि आमा। छोरा त मलाई पनि चाहिएको हो।
चाहिन्छ त बाबै, छोरा भने छोरै हो। छोराले पिण्ड नदी पितृले खान पाउँदैन भन्छन्।
छोराको लागि भनेर मात्र हो, नत्र त बच्चा जन्माउँदा अस्ति नै मरिमरि भाती रामप्यारी।
कहिलेकाहीँ तलमाथि त परिहाल्छ नि, किन चिन्ता गर्छस्? स्याहारौँला नि, नातिको लागि म जे नि गर्न सक्छु।
खै आमा, मैले ढाँटेको भनेर फुलेर बसिरहेछ।
यसो माया गरेको जस्तो गरेर सम्झा न।
हिरा, ए हिरा, कहाँ मरी?
गाउँ चार्न गएकी होली नि, त्यो किन चाहियो तँलाई?
अचार मागेर ल्याइदिन्थे कि भने?
किन अन्त मागेर ल्याउनु पर्यो? बरु थाक्रो समाउनु पर्छ कि? हेर्दे, मै बनाइदिइहाल्छु नि।
खै कहाँ समाउने हो?
पर्दैन, बस तिमी।
समाउन नपर्ने भए केलाई बस्नु?
बुढो भएको ठाउँमा बस्नुहुन्न।
तिमीहरूको आमा छोराको त अवतार हेर्न नि मन लाग्यो भए पो के। अझ हेर न हाँसेको नकचरो।
मान्छेले सुन्यो भने नि के भन्लान्, लोग्ने र नकचरो रे।
सुने यत्रै सित्ती। तिमीहरूको आमा छोराले कम गरेका छौ र मलाई बौलाएर हिँड्ने पारेका छौ।
हिँड न त नि।
कुन दिन हिँड्छु पनि। मरु भने नि छोरीहरूको बिजोक हुन्छ भन्ने पिर, बाँचु भने नि खुसीले बाँच्न दिन्नौ तिमीहरूले। कस्तो भाग्य लिएर आएछु भने नि म त।
होइन, सबैको स्वास्नी यस्तै हुन् कि क्या हो? केही भन्नै नहुने, आँसु झारिहाल्छ, मुलै छ कि क्या हो आँखामा? केही गर्न नि हुन्न, केही भन्न नि हुन्न, रोयो सकियो।
तिमीहरू लोग्ने भनाउँदाले पनि त रुन जानेछौ नि।
भयो त, नरिसाउन अब। ल, कान समातेर माफी मागे, अब त खुस हौ।
चेपारे घसी घसी मलाई
फेरि त्यही कुरा ननिकाल न,
के फेरि नि बन्ध्याकरण गर्छु भनेर गएको मान्छे नगरी फर्किने हो त?
डर लाएर फर्केको भने त
लाग्छ डर।
हो कि रामप्यारी, तिमीलाई ढाँटौँला त म।
बन्ध्याकरण गर्न डर लागेछ अरे, ल मैले माने। घरमा आएर त भन्न सकिन्थ्यो नि, कि मुखकै बन्ध्याकरण गरेर आएको थियो?
तिमी रिसाउँछौ भनेर भन्नै सकिनँ नि।
म रिसाएर फरक परेछ र? यो सबै तिम्रो बाना हो। मलाई नमारेसम्म तिम्रो मन भरिँदैन क्या, थाहा छ मलाई।
कति मर्ने कुरा गरे भने
मेरो रगत चुस्न पल्केको मान्छे सोचेको थिएँ अब त सुध्रियो होला भनेर, के सुध्रिन्थ्यो?
नकराउ न हौ, नकराउ। माफी मागिसके त, अब ज्यानै दिउँ भने।
उल्टै घुर्की देखाउँछौ, ज्यान त मेरै लिन लागेको छौ नि।
रामप्यारी, तिमीलाई रिसाएको सुहाउँदैन के, नरिसाउ न।
रुख चढाउन त खुब जानेछ नि। अब यो पेटमा आएको बच्चा चाहिँ के गर्ने हो?
हेर त कति मैला भएको छ लुगा, निकाल सुकमान, अहिले त्यही जुनीमाया आएर धोइदेला।
परे छैन कसैले धुइदिन।
त्यसो भए आफै धो न त। सहर गएको मान्छे झन् मैलो धुस्सो भएर आछस्, अनि कहाँ कहाँ गइस् त?
जहाँ गए नि के भयो त नि?
चिन्ता हुँदैन त? कति मान्छेले सोधखोज गरे, केही अत्तो पत्तो छैन।
किन खोज्नु परेको त बेकारमा? नचाहिने टेन्सन त नलिनु पो।
भन्छस् तँलाई आमा हुनु पर्यो छैन, अनि के के गरिस् त सहरमा?
घुमे बसे खाए के गर्नु?
घर छोडेर हिँड्ने तेरो बानी कहिले नसुध्रिने भयो।
घर बस्न त भने जस्तो हुनु पर्यो नि।
अहिलेसम्म जे जे भनेछस् पाएको छस् क्यारे?
अँ हो, सब थोक भने जस्तो भएको छ नि खुबै।
के चाहिँ भएको छैन भन्न? बे जस्तो कुरा त तँ आफै खुसीले गरिस्।
ह्या बेनसे पठाइदिए हुन्छ त्यो जुनीमायालाई उसैको घरमा।
अब त्यस्तो भनेर के गर्छस्? दुई जुको बनाइसकिस्।
मलाई नभन, त्यही जुनीमायाको काम हो।
तिमीहरू दुवै उस्तै हो।
ह्या कति टेउटो गरेको, टाउको फुट्ला जस्तो भइसक्यो यहाँ।
किर्ना गाडी जस्तै मोबाइल चलाइसी दुख्दैन त? खै यता आइज त,
ह्या डिस्टर्ब नगर न, लेभल कम्प्लिट हुन लागेको बेलामा फेरि
भिस लगाइदिउँ भनेर नि।
हो पर्दैन।
हेर आँखा पनि रातै बनाएछ, मान्छे पनि दुप्लाएछ, खाना पनि राम्रो खाइनस् कि के हो?
होइन कति बोल्न सकेको कि यो आमा। जाऊ बाहिर, म ढोका लाएर सुत्छु है,
के को दिउँसो सुत्ने कुरा गर्छ?
थाकेको छु कि म। तिमी बाहिर जाऊ न भनेको।
जाम्ला, पहिला एउटा कुरा भन्न, तैँले आफैले मन पराएर ल्याएको होइन जुनीमायालाई?
के? ह्या फेरि उही कुरा,
आजकल त जुनीमाया भने के रिस उठ्छ है, ल्याइहालिस्, अब कहाँ फाल्छस् त जुनीमाया?
यो आमाको कचकच पनि दिक्क लागिसक्यो मलाई।
अँ, सम्झाउँदा कचकच हुन्छ नि तँलाई। हेरै छोरा, अब यसरी चल्दैन, तैँले गर्दा तेरो बुढीलाई घर भित्राउनु पर्यो।
मैले भित्र नै भनेको थिएँ र
उठेर हिँडिहालिस्, एक्लो भएपछि तेरो आप्पाले घरमा भित्राए।
अब त्यो यहीँ बसे म उतै कोठामा बस्छु नि।
बस्छस्, सबै सामान ल्याइसक्यो तेरो आप्पाले।
किन ल्याएको रे? सबजना एक से एक जान्ने हुन्छ।
के भयो त? अब त घरमा बसेपछि मलाई पनि ढुक्क हुन्छ।
अनि त्यो जुनीमाया
काम गर्छ बस्छ,
कहाँ गएको छ त अहिले?
घट्टामा मकै पिट्न गएको छ, त्यही फुलमायाको खेतमा जान्छु भनेर गएछ।
आबा चाहिँ
बिजुली निकाल्ने घर बनाउने हो कि के हो थाहा छैन।
आमा, मकै त पिसेन, उतै छोडेर आए। पालै ए हिरो पनि आउनु भएछ त।
चुप लागे ठ्याउरी,
अनि तिमी त लाउरे गइसके होइन?
आउन पाएको छैन, मुख लाउन थालिस्। हो त्यही भएर कुटे खान्छस् क्या तैँले।
अनि के त, यत्रो दिन कता हो कता, केही अत्तो पत्तो छैन। न फोन गर्दा फोन लाग्छ, न मेसेज पठाउँदा मेसेज फर्काउँछ। हामीलाई चाहिँ पिर हुँदैन?
नकल नपार। घरमा आउँदा चाहिँ कचकच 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 गर्छ, घरि यो भएन घरि त्यो भएन, अहिले घुर्किदेऊछ।
तिमीलाई नभनेर कसलाई भन्नु त?
जोसुकैले भन, मलाई के खान्छौ?
अनि त्यस्तो भन्ने मान्छेले किन ल्याउनु पर्यो त मलाई?
भो भो, सुकमानलाई मात्रै नभन्, त आफै पछि लाएर आएको होस्।
तपाईँको छोरा मरै लागेर आएको त हो नि, नपत्याए सोध्नुहोस् न उसैलाई।
आप्पो व्रत पो हुन्छ यार, चुप लाएर बसेपछि अहिले। तर
बोल्छु, अझै कति कुट्ने हो कुट।
मेरो अगाडि झगडा गर्छ, जा बाटोमा गएर झगडा गर।
यस्ताको छेउमा बस्नुभन्दा त बरु नबसेकै ठिक। कवाडीहरू
फेरि कहाँ जान लाग्यो?
जासेको जाउन, के भन्दा तिमीहरूलाई?
ए सुकमान,
ह्या छोडिदिनुहोस् आमा, जासुकै जाओस्।
मेरो छोरा यताउति होस् न, मैले त तँलाई जानेको छु।
आफ्नै छोरा नहुनेछ, खालि मलाई मात्र दोष दिन्छ।
नहुने भएपछि सुधार्नु पर्यो नि, सस्नी भएपछि त्यति पनि गर्न आउँदैन कि छोडेर पहिला जाने सोचेको छस्?
तपाईँ आमा भएर त सुधार्न सक्नु भएको छैन, मैले भन्यो भन्दैमा सुध्रिन्छ जस्तो लाग्छ तपाईँलाई?
अब प्रश्न स्तम्भको पालो। गत हप्ताको प्रश्नमा उपासनाको विवाह प्रभातसँग हुँदैछ भनेर सही जवाब पठाउनुहुने श्रोता साथीहरूबाट गोला प्रथा गर्दा दुईजना साथी विजेता बन्नुभएको छ। उहाँहरू हुनुहुन्छ सुजन दर्जी दमक 2 झापाबाट र कोहलपुर 10 बाँकेबाट सरिता केसी। अब आउने हप्ताको लागि प्रश्न छ, स्कुल पढ्ने उमेरमा भागेर बिहे गर्ने वा बिहे गर्न खोज्नेलाई तपाई के भन्नुहुन्छ? विश्वासिलो प्रेम या ठूलो मूर्खता? विजेतालाई हामी रिचार्ज कार्ड, मैसरी सुनाखरीको टी-सर्ट अनि जस्मिन हाइजिन प्रडक्ट सेफ्टीको तर्फबाट उपहार दिनेछौं। जवाब पठाउँदा तपाई मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 35500मा SMS गरिदिनुहोस्। जवाफ तपाईले हाम्रो टेलिफोन नम्बर 1660 01 34567मा पनि रेकर्ड गराउन सक्नुहुन्छ। अन्त्यमा एउटा अर्को जानकारी, किशोर किशोरीमाथि कुनै समस्या परेको छ, सल्लाह सुझाव चाहिएको छ भने बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म बाल हेल्पलाइनमा फोन गर्नुहोला। फोन नम्बर 1098। मैसरी सुनाखरीको अर्को अंक लिएर बिहिबार आजकै समयमा आउनेछौं।